नाति छैन।
बोल्नु त नि, बिहान बोल्नु भनेर नि।
रमाइलो भयो, रमाइलो भयो।
आमा सुत्नु।
बोलेको बोले बिहानभरि बोले बोले गर्नु।
ए को?
आमा सुत्नु।
पपे।
थाहा पाउँछु क्या।
आफ्नो आफै नै हेरेर।
कस्तो राम्रो देखिनु भयो।
तिमी त गाली गर्छौ जन्म भन्छ, तिमी त गाली गर्छौ जन्म। अब त्यो बच्चालाई के भोक लाग्छ, तिमीले कहाँ लिनु जमेर नि गरिदिनेछु मैले, हो कि?
1988।
केटी बुद्धि त हो नि, कता माछा मार्दा थियो क्यारे थियो, कतै फर्काउनु पर्दा थियो क्यारे थियो, त्यहाँदेखि गाली गरेँ। त्यो गाली नि सम्झिरहेको छु आमालाई हेर्काउँछु। म मेरो संसार पाएको संसार आँसु आउँदैन। त्यस्ता गालीहरू त ल्याएर अलि यस्तो मैले बनाउनु बसेको छ। यति राम्रो छोराछोरी नातिनीसित बोल्न पाएको छु, बस्नु पाएको छु, कुरा गर्न पाएको छु। यस्ता कुरा यिनीहरूले कसले भनिदिन्थ्यो र, के थाहा थियो र?
अँ त नि।
मेरो बाको आमाले भन्नु तिमीहरूलाई अब कुन नातिनी यही उतिर उहाँबाट अब यिनीहरूले चिने छैनन् मलाई, साह्रै भेटको छैन। सानो नातिनीले के त मान्छे हो केटी मान्छे।
नन्नुमाया
अब नातिनी आयो भने खुसी भएर आऊ भनेर ए काटा उछिट्यो उता उठे उता गर्छ यसो गर्छ, के त भन्छ केटी मान्छे भन्छ।
नानीले के यहाँको सानो नानीले
खुइलेले के।
सानीले।
बाह्र एकै थाहा छन्। 1.5 वर्षको थियो होला है यो बाबु। आएर दिउँसो धान काट्न जानु सँगै लाग्यो, यसले चलाउनु चिनेको छैन।
1986।
चिने छैन।
म त कान्छी बाबु जस्तो लाएर भनेको। अनि त्यहाँबाट दुईवटा एउटा नाति बिहानै खेर गयो आमाको मेला जान खेत लगाउन, बेलुका आउँदा अर्को नाति छैन,
जन्म
1986।
ए।
यो नाति छैन। म गोठा लगाएको थिएँ होला है,
86,
86।
बेलुका छैन, त्यो 1.5 वर्षको बालखा कतै पनि छैन,
अर्को तान्नु न त्यहाँ
मृत्यु छ
अँध्यारो भइसक्यो।
छैन,
अनि दिदी भन्छ, दिदीको आफ्नो छोरो खेर गएको छ बिहान,
86 त
केही पनि छैन क्या, त्यति हो।
कता हो कता हो रोए जस्तो लाग्थ्यो भन्नुहुन्छ दिदी त।
अनि
सानीमा श्रीमाया रेग्मी।
यो बाबु त यहाँ त्यो साहु गरेर देखेको छैन, त्यो साहु गरेर जङ्गलमा पँधेरो छ कि
पहिलो तेस्रो जन्म भनौँ न,
के हो थाहा छैन, यहाँ यति मात्रै छ।
त्यहाँ पहिरो ठुलो पहिरो छ खोल्सो,
तेस्रो
को थाहा छैन, त्यति
साँगेमा।
त्यहाँबाट अरेलका काँडा छन्,
केही पनि छैन।
जन्म
साँगे
काटेका अरेलका काँडा।
1983,
साँगेमा।
श्रीमाया रेग्मी 1980।
बाला रुँदो
1900।
1900 श्रीमाया रेग्मी 1980।
एक्लै रुँदै गएर त्यस्ता पुगे त माथि वनमा पँधेरो कहाँ कहाँ बाला त पहिरोमा निदाएछ।
यहाँ कति भयो? 1900 आमाको
अनि कस्तो हुन्छ यो मन भरेर छोरी बुढा यसको
दिदीसँग के
श्रीमाया रेग्मी 1980।
खोजेका छौँ, कतै छैन बालखा खोज्ने आमाले मर कसले खोज्छ र है, छैन बालखा।
कहिले बोल्नुभयो?
आमा अलिक टाढो हुनुहुन्थ्यो। अनि त्यहाँदेखि म गाउँघर खोजेँ, वन पाखा खोजेँ।
1980। 1980। कस्तो
त्यहाँबाट आमाले सुन्नुभएछ क्या त्यो
80। मृत्यु।
छैन क्या केही पनि।
खोल्साको माथि। माया कृष्ण भैमा झरन, तिम्रो सेवा गर्छौँ हामी रक्षा गरन, तिम्रो सेवा गर्छौँ हामी रक्षा गर।
त्यो पहेँलो च्यादर अलि पछाडि उ गर्दैन।
हरिओम तत्सत्। तैँले भने नारायण केशवम ए गरुड ध्वजा गुणनिधे दामोदर माधवम हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते हे वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मम। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड ध्वजा मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनो हरि
देखाइदिएको मात्रै हो। अनि ल
मङ्गलाय तनो हरि।
म अर्को देखाइदिन्छु है।
रामको नाम जपेर हरिको भजन गरेर जामला भवसागर पार तरेर, जामला भवसागर पार
चियाको ल देखाइराख्नु मेरो यताबाट देखिँदैन कि पछाडि क्यामेरा यस्तो नि।
ल बोल्नु त बोल्नु त बोल्नु।
तरेर।
भवसागर तारी पुर्याइदिनुहोस् पारी, भवसागर तारी पुर्याइदिनुहोस् पारी। फर्की नबिर्सनु, फर्की फर्की हेर्नुहोस्, फर्की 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 लानुहोस् कृष्ण हजुरका पाउमा छँदै आउँछु म, हजुरका पाउमा छँदै आउँछु म।
खै आमा ए
तुमेव माता त पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देव। हरि बोल हरि बोल माता हरि बोल।
ल सुन सुन सुन,
चारै वेद बनाइदिनु भयो होला सजिलो भनी, वेदाध्यापन गर्न नहुने स्त्री शूद्रलाई भनी गर्नुभयो रचना पुराण इतिहास तिनका निमित्तै पनि। यही सम्पूर्ण पुराण व्यास मुनिले जो जो बनाइदिए छोरा श्री शुकदेवलाई भनी संसार चल्दो भयो। हरिओम तत्सत नारायण व्यासजी शुकदेव शुकदेवी परीक्षित महाराज की जय, जनक राजा की जय, शिशिध्वज राजा की जय, चुडला रानी की जय। जुन बाटो चुडला रानी जानुभयो, जुन बाटो जनक राजा जानुभयो, जुन बाटो शिशिध्वज जानुभयो, जुन बाटो ध्रुव जानुभयो, जुन बाटो प्रहलाद भगवान् जानु, हामी पनि त्यही बाटो जाने हो भगवान् नारायण हरि हरि। फरक छन् हरि। तस्मात् कारण अनन्त महिमा सम्पूर्णको जान्दछ।
मैले कुरो बुझिनँ है।
घुम्छन् चार युग छन्, घुम्छन् चार युग, घुम्छन् चार युग छन्, चक्र घुम्छन् चार युग छन्। व्यास मुनिले जो जो गरेका थिए, व्यास मुनिले अड्कियो। संसार बनाउँदा भगवती आधार शक्ति बनी प्राणी सृष्टि गरेर पालन गरी संहार गर्दा पनि आद्या शक्ति भवानीकै अधीनमा संसारको तत्त्व छ, संसारको तत्त्व छ।
जय हो
यो संसार बनाउँदा भगवती आधार शक्ति बनी प्राणी सृष्टि गरेर पालन गरी संहार गर्दा पनि आद्या शक्ति भवानीकै अधीनमा संसारको तत्त्व छ।
हजुर। ए साग्ना, ल सुन यहाँ,
तस्मात् कारण अनन्त महिमा सम्पूर्णको जान्दछ। ब्रह्मा विष्णु अनि सदाशिव पनि आराधना गर्दछन्, जान्दैनन् ती पनि अपार महिमा लाचारीमा पर्दछन्। यो संसार डुबी जलमय हुँदा तिन मूर्ति एकै हरी सुत्नुहुन्छ अनि अनाथी भगवान् श्री शेष छाया गरी। माया हुन् हरिकी प्रिय भगवती माया बसैमा परी यो संसार रची पछि धर्म पुराणका विषयको वार्ता कथा आदि सुनि लागे सुध्याउन कनता शौनक बनेका मुनि।
ल कथा यहाँ प्रवचन सुरु भएको छ के?
यो सर्वज्ञ ऋषि सुनाउनु भयो धेरै कथानकहरू सुन्छौँ फेरि पनि सुनाउनु अवश्य नौला कथा तीहरू। जो सुन्दा मन तृप्त छैन कहिल्यै इच्छा बढी आउने, सुन्दामा फल पाइने पछि पनि मुक्ति समेत पाइने। जस्तो श्री शुकदेवदेखि पहिले मैले सुनेको थिएँ त्यस्तै रीतिले पुराणहरूको विस्तार गर्दो भए। देवी भगवती कथा अमृतसरी विस्तार गर्छु अब। देवीको महिमा अपार बुझ्नु लीला उनैको सब।
साथालाई जाने रहेछ।
होइन, यत्तिकै जान्छु।
4 वर्ष भएको आएन।
सम्झना
सम्झना खै?
पढिरहेछ कि अनलाइन
पढिसकेको
त्यो त कहाँ
पढ्दैछ,
एक दिन त
हराइ नातिनी
अनलाइन
जाने
आइरहनु।
जाने हो
हो
पढिरहेछ कि
संसार
संसार
पढ्नु जान्छ।
छोडेर,
छोडेर,
पढाइ चले अरे क्या अहिले।
एक दिन त जाने हो संसार छोडेर, पिँजरा
सरो
पिन्जडा तोडेर पन्छी उडेर,
तोडेर पन्छी उडेर, पिँजरा यो पिँजरा
पिन्जडा
सामसिङ के रहेछ
तोडेर
तोडेर पन्छी
यहाँ
पन्छी उडेर, धन र सम्पत्ति घरमै छोडेर, धन र सम्पत्ति घरमै छोडेर बासाका डोलामा लान्छन् खोलामा।
उडेर घरकै झोलामा घरमै छोडेर बाँसका डोलामा लान्छन् खोलामा।
नाच्न उठेर नाच्दै गर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर।
र भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। अनि त्यहाँबाट कसै कसै आमाको के सौदी आएछ कि निन्द्रामा ए गऱ्यो अरे
सानोमायाको चाहिँ 76,
ए अँ
है, बा चोर हो बा मान्छे हो कि बाबु भन्नुभएछ आमाले फेरि
अँ।
79, 83।
गऱ्यो अरे। त्यहाँ त्यो काँडो पन्छाउँदो गरेर लिएर आउनु आमाले।
यहाँ कहिले लेखाएको थियो यता हेर त, यता यता।
यस्तो कुरा भन्नै सकिँदैन। त्यस्तो काँडा त्यत्रो रातिमा लिएर आउनु बहाना न आमा पाउनुहुन्छ नपाउनुहुन्छ। त्यहाँदेखि गाई हेर्ने बेला भयो, लिएर जान्थेँ गाई हेर्ने ठाउँ। अब म नि केटी मान्छे गाली गरिदिन्छु मैले यसलाई है, सागोलामा माछा मारेर गाई फर्काउनु थियो के थियो, बाबु बाबु भनेको आएन होला नि
आमाको
त्यो खोलबिसीभन्दा तल गयो भने साय खोलो, त्यहाँ त फाँटै
गाली यसलाई। हो त नि,
78, 77,
जस्तो फाँटै छ नि
छ
78,
त्यहाँ।
गाली गरिछु मैले यसलाई है, गाई हेर्न गाली गरेँ। त्यहाँदेखि अब कहिले बिर्सेँ अचानक मासु
80भन्दा माथि
अनि भोलिपल्ट गाई बाबु धर्म गाई गोठालो जा भन्
79 77।
एवं पत्रकारहरू सबैमा नमस्कार।
कपाल काटेदेखि त डरायो मसँग त, बुढी नदेखे कि बुढाबुढी नदेखे कि यहाँ है कपाल काटेको केटा मान्छे हो केटी मान्छे हो भन्नु।
ए अँ।
अहिले त्यसरी परिरहन्छ होइन नि। म खोज्छु तर पाएको पिलाएको चाहिँ
मना सानीमा होइन त, मना होइन।
मना।
तपाईँको नि घर आयो भन्छ यो त हिजो त
मनमाया।
घर हो नि त हजुर हो।
अनि तपाईँको घर आयो भन्छ।
ए
अनि फेरि ए सानो बच्चा म बच्चा छु त भन्छ फेरि, कस्तो डर कस्तो म बच्चा होइन भन्छ फेरि।
अँ। अँ।
नानी म भजन गाइदिन्छु नाच्दिनँ म त भन्छ। म भजन सुन्छु सुन्दिनँ म त। अनेको झक्किने छ कान्छी भनेको झक्किने रहेछ नि आमा आमा
अँ। अँ, झक्केकी छ हौ, हो झक्केकी छ।
ए झक्किएको छ बाछी उठी टाठी उठी राम्री उठी।
उम्,
त्यता बाला खानु पनि उसलाई रुच्दैन, फेरि बाला खानु पनि नपाउनु।
उम्। म ठुलो भइसकेँ भन्छ।
बाला खानु सानो यो त बाला खानु त भन्छ फेरि।
उम्।
ल।
8 वर्ष भइसक्यो म भन्नु।
यो।